नमस्ते साथीहरू, आज म तपाईहरुलाई मुलाको परोठा बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। मुलालाई राम्रोसँगले सफा पानीले धुने। मुलाको पातहरू काटेर फ्याल्दिने। मुलालाई कद्दुकस गर्ने। ठुलो पट्टिबाट कद्दुकस गर्दा पनि हुन्छ, म चाहिँ सानो पट्टिबाट कद्दुकस गर्छु, किनकि सानो पट्टिबाट कद्दुकस गर्दाखेरि धेरै राम्रो परोठा बन्छ। यत्तिको कद्दुकस गर्नुपर्छ, यत्तिको हुन्छ कद्दुकस गरेपछि। कद्दुकस कुनै थालमा गर्दा नि हुन्छ, कुनै भाँडामा गर्दा नि हुन्छ। मैले चाहिँ किचन टेबलमा गरेको थिएँ र अर्को भाँडामा हाल्दैछु। हालेपछि अब यसमा नुन हाल्ने। अब यसमा थोरै बेसार हालेर मिक्स गर्ने। नुन मिसाउँदाखेरि चाहिँ मुलामा भएको पानीहरू निकाल्छ। मुलालाई मजासँगले नुन र बेसारमा मोल्ने, यति समय मोल्ने कि जति मुलाले बेसारको कलरलाई समात्ने बेलासम्म। समातेपछि यस्तो देखिन्छ। 5 मिनटसम्म छोपेर राख्ने। अब पालो धनियाँको। धनियाँलाई राम्रोसँगले सफा गर्ने। धनियाँलाई राम्रोसँगले सफा गरेर धुने। अब पालो धनियाँलाई काट्ने। धनियाँलाई चाहिँ जति मसिनो गरेर काट्यो उति नै परोठाको लागि राम्रो हुन्छ अनि स्वाद पनि बन्छ। यत्तिको क्वालिटीमा धनियाँ काट्ने। काटेको धनियाँलाई प्लेट वा कटौरामा राखिदिने। काटेर सिधै मुलामा मिक्स नगर्ने, किनकि मुलामा पानी निस्किरहेको छ। पानीलाई निचोरेर फ्यालिदिनुपर्छ। मजासँगले निचार्नुपर्छ, थोरै पनि पानी नरहने तरिकाले। जति नै पानी निचोरेर फ्याल्यो उति नै परोठा राम्रो बन्छ र खाने बेला टेस्ट पनि मिठो हुन्छ। यत्तिको सुक्खा बनाउने। यति धेरै मुलाको पानी निस्क्यो। अब यो पानीलाई फ्याँकिदिने। पानी सब निचोरेपछि यत्तिको सुक्खा बन्छ। अब यसलाई थालबाट अर्को भाँडामा खनाउने, किनकि थालमा त मिक्स गर्न गाह्रो हुन्छ, त्यही भएर अर्को ठुलो भाँडामा खनाएपछि मिक्स गर्नलाई सजिलो हुन्छ। अब यो मुलामा धनियाँ हाल्ने। अब धनियाँ हालेपछि राम्रोसँगले यसलाई मिक्स गर्ने। मिक्स गरेपछि यसमा धुलो खुर्सानी एड गर्ने। एड गरेर राम्रोसँगले धनियाँ र धुलो खुर्सानीलाई पनि फेरि मिक्स गर्ने। यस्तो बन्छ। पिरो कम खानेहरूको लागि थोरै अलग्गै निकालेर राखिदिएँ। त्यसपछि हरियो खुर्सानीको पेस्ट एड गर्ने। यसलाई पनि मजासँगले मिक्स गर्ने। अब मिक्स गरेर तयार भयो। अब परोठा बनाउनलाई ग्यास अन गर्ने। तावालाई ग्यासमा राख्ने। मैले चाहिँ आँटा अगाडि नै मुछेर राखिसकेको थिएँ। अब आँटालाई परोठा बनाउनको लागि डल्लो बनाउने।
यत्तिको बेलिसकेपछि अब यसमा तयार गरेर राखेको मुलालाई बेलेको आटामा राख्ने। अब यो मुला र आटालाई फोल्ड गर्ने। फोल्ड गरेपछि यत्तिको बन्छ। यसलाई फेरि आटामा मिक्स गर्ने, राम्रोसँगले मिक्स गर्ने। अब फेरि बेल्ने यसलाई राम्रोसँगले। बेल्दाखेरि अब ध्यान दिएर बेल्नुपर्छ, किनभने मुलाबाट पानी निस्किरहन्छ। पानी जति नै निचारे पनि नुनले गरेर पानी निस्किरहन्छ, त्यही भएर ध्यान दिएर बेल्नुपर्छ। बेल्दाखेरि रोटी बिग्रिने सम्भावना हुन्छ। बेलेपछि यत्तिको तयार हुन्छ। तयार भएको रोटीलाई तावामा सेक्ने, सेकेपछि पल्टाउने। अब यसमा थोरै तेल लगाउने, तेल लगाएर रोटीको चारैतिर मिक्स गर्ने। अब यसलाई फेरि पल्टाउने, पल्टाएर पनि यसमा फेरि तेल लगाएर मिक्स गर्ने। रोटी पाकेर तयार भइसक्यो। अब यसलाई।